कुरा नचपाउनु न, जे पनि राम्रो लाग्यो यति हो।
जे अब जे हो त्यही हो, राम्रो भनिरहेको छु त जेठान।
यस्तो बुद्धि दाइ, बिहे पछाडि मान्छेहरूको बोल्ती बन्द भन्छ भने चाहिँ हो रहेछ।
होइन,
अर्को स्ट्याटस चाहिँ पोस्ट गरेँ मैले, अब बुढी रिसाएको हो कि के हो थाहा छैन।
सायद कस्तो भयो, बिहान उठ्ने बित्तिकै के गर्नुभयो?
बिहान उठ्ने बित्तिकै म जुरुको उठेँ, त्यसपछि फ्रेस भएँ।
अघि प्र्याक्टिस हेर्दाखेरि चाहिँ पत्रकार साथीहरूले चाहिँ खतरै हाल्ला जस्तो लागिरहेछ मलाई, हामीलाई चाहिँ धोबी नै हाल्ला जस्तो लाग्यो। त्यही पनि एउटा
शालाको हुन्छ, जित हुन्छ त सेन्टी भाइरसको हुन्छ, किनभने सेन्टी भाइरस चलचित्र क्रिकेट रङ्गशाला निर्माण अभियानकै लागि तयार पारिएको चलचित्र।
आज त भ्यालेन्टाइन डे पनि हो होइन?
आज फोटो खिचिरहेको मात्रै राख्छ।
शुभकामना सबैलाई।
आज गेम्स भन्दा नि।
ओके, हजुरको चाहिँ भ्यालेन्टाइन
छ, मेरो त डान्स त्यस्तै हो, म नाचेको ठाउँमा आजसम्म झार उम्रेको रेकर्ड छैन भन्छ।
कस्तो भयो, बिहान उठ्ने बित्तिकै के गर्नुभयो?
बिहान उठ्ने बित्तिकै म जुरुको उठेँ, त्यसपछि फ्रेस भएँ, रेडी भएँ, यहाँ आएँ। मेरो भ्यालेन्टाइन विस चाहिँ मैले अर्जुन घिमिरे पाँडे उहाँलाई विस गरेँ होइन, ह्याप्पी भ्यालेन्टाइन भनेर। अब आज जति भेट हुन्छ सबैजनालाई विस गर्ने हो, जो जो भेट हुन्छ। उहाँलाई पनि ह्याप्पी भ्यालेन्टाइन डे। भिडियो यताकोबाट
ओके, धुर्मुस दाइले चाहिँ होइन आवेदन खुलाएको भन्दै हुनुहुन्थ्यो तपाईँको विवाह।
त्यो अब आवेदन खुल्ला भएको धेरै भइसक्यो। अब यो रङ्गशाला निर्माणमा बिजी भएर त्यो आवेदनलाई चाहिँ हामीले हेर्न नै भ्याएको छैन, फर्मलाई चाहिँ हामीले अब हेर्नै भ्याएको छैन। अब रङ्गशाला निर्माणपछि चाहिँ अनि आवेदनलाई आनन्दले चेक गरेर अनि त्यसपछि त्यही प्रक्रियामा जानु पर्ला। हस्, thank you.
So हातमा ब्याट हुनुपर्ने बेलामा गोप्रो लिएर हिँडिरहनु भएको छ।
त हाम्रो कामै यो, अब के गर्नु होइन, यो यसो भ्लग बनाउनु भनेर सानो।
ओके, सो क्रिकेट खेल्न आउनु भएको छ होइन? कतिको इन्ट्रेस्ट छ क्रिकेटमा?
धेरै हो, तर प्र्याक्टिस खेलिन्थेन। अब यहाँ चाहिँ अब सकिन्छ कि सकिँदैन भन्ने कुरा हो क्या।
ओके, सो कलाकार र सेन्टी भाइरस टिमको बिच जुन च्यारिटी इभेन्ट भइरहेछ होइन, तपाईँ हिजोदेखि आउनुभयो चितवन?
म हिजोदेखि आएको।
ओके, सो कतिको डर लागिरहेछ? पत्रकारहरूसँग डराउने बानी छ नि त।
अघि प्र्याक्टिस हेर्दाखेरि चाहिँ पत्रकार साथीहरूले चाहिँ खतरै हाल्ला जस्तो लागिरहेछ मलाई, हामीलाई चाहिँ धोबी नै हाल्ला जस्तो लाग्यो। त्यही पनि एउटा रमाइलो हो, रमाइलोको लागि खेल्ने हो होइन। जसले जिते नि के भएर।
कस्तो भइरहेछ चितवनको बसाइ?
चितवनको बसाइ जस रमाइलो, राम्रो, मजा आइरहेछ, जस रिफ्रेसमेन्ट होइन। अब खेलिन्छ, जस नभए पनि चौका छक्का चाहिँ हान्छु भन्ने चाहिँ सोच। अब
छक्का हान्न गाह्रै छ भनेर हिजो सुने हो, त्यो प्रोफेसनलको लागि हो। प्र्याङ्क चाहिँ हान्नुहुन्छ छक्काको?
छक्का हान्न चाहिँ गाह्रो।
सो पहिलोचोटि अब तपाईँको यो रङ्गशालामा आउनुभएको कति टाइम?
यो दोस्रो अस्ति पनि हाम्रो त्यही सेन्टी भाइरसको म्युजिक भिडियो सुटमा आएको थिएँ, त्यही बेला थियो, त्यसपछि सेकेन्ड टाइम।
यस्तो बनिरहेको छ, कस्तो लाग्दो रहेछ हुन्छ नि आफ्नै देशमा आफ्नै उसले यसरी?
एकदम त्यो प्राउड भइरहेको छ, प्राउड फिल हुन्छ होइन आफ्नो देशमा। अब दाइहरूले, सीताराम दाइले गर्नुभएको छ, रमाइलो रमाइलो एउटा चाहिँ हुन्छ नि, आफ्नो हाम्रो देशमा नि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्यो है भन्ने टाइपको क्या अब हुन्छ नि त। अब जे भए पनि आफ्नै देशमा छ भन्ने टाइपको प्राउड फिल हुन्छ।
सो तपाईँको लेभल बढिरहेको छ, प्राङ्स्टरबाट तपाईँ सिरियल जानुभयो, त्यस पछाडि अहिले डाइरेक्ट मुभीमा हुनुहुन्छ होइन। मुभीमा तपाईँको रोलको बारेमा केही छ?
मेरो सेन्टी भाइरसको मुभीमा चाहिँ रोल के छ भन्दाखेरि विल्सन दाईको चाहिँ हामी भरौटे हुन्छ क्या, भरौटे ठोक भन्ने बित्तिकै ठोक्ने टाइपको क्या, ठोक भन्ने गुन्डा टाइपको अलिकति हुन्छ नि, जतापट्टि पार्टी छ जतापट्टि मासु भात छ त्यतातिर जाने टाइपको हो क्या रोल चाहिँ हाम्रो चाहिँ।
गुन्डा।
हाम्रो जो विल्सन दाईको पछाडि ब्याक भन्नु विल्सन दाईको त्यो रोल छ सेन्टी भाइरस।
विल्सन विक्रम राई, एलिश राई, सबजना राईको टिम छ कि क्या?
होइन, राईको टिमको होइन, त्यस अब नेपालको अब हस्ती हस्ती छन् भनौँ न, दया दाई, विल्सन दाई, सन्दीप दाई।
कस्तो भयो काम गर्दा?
रमाइलो, मलाई चाहिँ धेरै एक्सपिरियन्स मिल्यो, एकदम धेरै ठुलो अनुभव मिल्यो मलाई त्यहाँबाट फिल्मबाट चाहिँ। खुसी छु सेन्टी भाइरस फिल्ममा खेल्नु पाउँदा, गर्व लागिरहेछ।
ओके, सो अब एक त प्राङ्स्टर होइन, क्रिकेट खेल्न आउँदा त गोप्रो ब्याटको सट्टा प्रो बोक्ने मान्छे होइन, सुटको बेलामा चाहिँ कसैलाई प्राङ्क गर्नुभयो कि भएन?
यो चाहिँ सुटको बेलामा चाहिँ गरिनँ मैले, किनभने माहौलै त्यस्तो थियो नि त, डर लाग्ने माहौल थियो।
डर लाग्यो क्या?
अब काम हुँदो रहेछ त्यो चाहिँ रमाइलो हुँदैन, फिल्म भनेको त फिल्म हो नि त। त्यही भएर फिल्ममा त्यसमा चाहिँ छैन।
फिल्म भनेको फिल्म।
अब यसमा चाहिँ आज चाहिँ मिल्यो भने चाहिँ, हारियो भने चाहिँ अनि चाहिँ
के पत्रकारलाई प्र्याङ्क गर्ने हो कि?
नगर्ने। आज चाहिँ पत्रकार साथ पुरानो भइसक्यो त्यो चाहिँ।
अब त पुरानो भइसक्यो त प्र्याङ्क होइन? अब
पत्रकार साथीहरू चाहिँ धेरैजना छ नि त, आज सकिँदैन आज प्र्याङ्क गर्न।
आज सकिँदैन, फेरि सबैजना हावी हुन सक्नुहुन्छ।
तर त्यही पनि अब गोप्रो छ होइन, मिल्यो भने यसो कन्टेन्ट पनि सकिरहेछ।
अहिले चाहिँ भ्यालेन्टाइन डे कसलाई विस गर्नुभयो आज?
कसैले गरेन मैले, अब यही हो आज यसो हेरेर चाहिँ
गर्लफ्रेन्ड्सहरूलाई होला।
गर्लफ्रेन्ड्सहरूलाई
सो अहिले चाहिँ भ्यालेन्टाइन डे मनाउनु भएको छ कि छैन?
मनाएको छैन, मनाएको छैन, थुप्रै
मनाउनु भएको छ? थुप्रै थुप्रै, एकजनासँग कि
लास्ट चाहिँ मेरो गर्लफ्रेन्ड
लास्ट छ।
औलामा गर्न नसक्ने गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड।
त्यही भएर गोप्रो लिएर हिँड्नुहुन्छ कि सबै गर्लफ्रेन्डलाई खिच्नलाई?
यसपालि त्यही भएर चाहिँ गर्लफ्रेन्डलाई टाइम दिएँ।
सो भ्यालेन्टाइनको बेलामा केही नयाँ प्र्याङ्क आउने हाम्रो इच्छा केही नहुने भयो परिस्थिति भनेपछि दर्शकहरूको।
त्यो चाहिँ अब सरी, मैले जस्ट 2-3 हप्ता जति ग्याप गरेको छु है, प्र्याङ्क हालेको छु है। त्यसपछि
त्यस पछाडि मुभीको लागि अलिकति व्यस्त हुनुहुन्छ होला।
मुभीको लागि अलिकति यताउति
Okay, so best of luck for यो मुभी। र आज चाहिँ हुन्छ नि हाम्रो टिमले, हाम्रो टिम भनौँ मैले ल होइन,
तपाईँहरूको टिमले
हामी हामी हामी
हाम्रो टिम भर्सेस तपाईँको टिम होइन, ल see you in the field है त।
Thank you,
thank
see you in the field है।
all the very best.
कृपा यसो सोधिहाल न।
Good morning भर्खर आउँदै हुनुहुन्छ होइन? कस्तो भयो त हिजोको रात?
मलाई अघि फोन गरे I love you भनेर कसले होइन, I love you त बोयफ्रेन्डलाई भन्ने हो, मलाई होइन भने।
भाउजूले कति रिप्लाई थियो? भाउजूले चाहिँ आज फोन गर्नु भयो कि भएन, के भयो आज?
फोन दुईचोटि गरेँ, फोन उठेन होइन। अनि फेसबुकमा स्ट्याटस चाहिँ पोस्ट गरेँ मैले। अब बुढी रिसाएको हो कि के हो थाहा छैन।
सायद व्यस्त हुनुहुन्थ्यो कि त।
भ्यालेन्टाइन त्यो रातो लगाएर आएको छु आज होइन। तपाईँहरू सबैजनालाई भ्यालेन्टाइनको शुभकामना।
भ्यालेन्टाइन डेको बिहान बिहान कता
म आउँदै त छु, बिहान त कहाँ जानु त, बेला त सुरु हुन लाग्यो, उज्यालो भयो।
तपाईँहरूको पहिलो भ्यालेन्टाइन चाहिँ कसरी मनाउनु भएको थियो, कतिको याद छ?
यो म खासै भ्यालेन्टाइन मनाउँदै हिँड्ने त्यो मान्छे परिनँ। अनि माया गर्ने मान्छेलाई जहिल्यै भ्यालेन्टाइन भन्ने छ नि त, त्यस्तो छ। तर त्यस्तो भ्यालेन्टाइन डे मनाउने लभ गर्दै हिँड्नेतिर चाहिँ अलि फुर्सद पनि भएन, भ्याउँदा नि भएन।
कलाकारितामै व्यस्त हुनु।
कलाकारिता भन्दा पनि पढाइतिर पछि भइयो। पढ्ने समयमा लभ गरिएन, लभ गर्ने समयमा पढिएन। सोधौँ न अरू केही।
आज गेम कस्तो होला त?
उत्पात। आज भ्यालेन्टाइन डे। अब यहाँ हामीसँग धेरै साथीहरू आउनुभएको छ। अब यो सेन्टी भाइरस चलचित्र र फिल्मी पत्रकार ज्यूहरू बिचको महाभिडन्त हो यो। मैले हिजै पनि भनेको छु, कुन कुन कलाकार र कुन कुन फिल्मी पत्रकारको अवस्था नाजुक हुने हो थाहा छैन, किनभने मेरो बलिङ त्यही अलिक खतरै हुन्छ। यहाँबाट हानेको बल बाङ्गो टिङ्गो घुम्दै घुम्दै सोरिँदै गएर ट्याक्कै नाकमै पुग्छ। त्यो भएको कारणले गर्दाखेरि सकभर मलाई अब हाम्रो दयाहाङ राई हाम्रो टिम क्याप्टेन हुनुहुन्छ, उहाँले सकभर बलिङमा नहाले हुन्छ मलाई।
ब्याटिङको कन्फिडेन्स छ।
फेरि कहाँबाट आयो यो मान्छे? सबैभन्दा जान्ने, क्वेसन सोध्ने, सबैभन्दा ट्यालेन्ट पत्रकार भन्ठान्छ आफूले आफैलाई, र केही छैन, भुत्लो भाइरस, सेन्टी भाइरस,
भाइरस हो त लागिसक्यो होला।
Senti virus. ल त अब हामी सबैजनालाई शुभकामना। यो गेम आजको गेम कस्तो हुन्छ भनेर अघि सोध्नु भएको थियो। आजको गेम एकदमै भयङ्कर हुन्छ, भयानकै राम्रो हुन्छ, रमाइलो। यो च्यारिटी म्याच हो, यहाँ जित्ने हार्ने भन्दा पनि रमाइलो र एउटा सेन्टी भाइरस चलचित्रको प्रचार प्रसारको लागि पनि गरिएको यो म्याच हो जस्तो लाग्छ। त्यो भएको कारणले गर्दा धेरै रमाइलो हुन्छ, रमाइलो गराउनुपर्छ हामीले। लुगा हजुर
कति विकेट झार्ने आज? कति विकेट झार्ने?
बलिङ गर्न दिए भने त एक दुईवटा झारिएला, बलिङ गर्न दिएनन् भने त कहाँ झार्ने।
रेफ्री हो?
रेफ्री होइन, म त ऊ हो, एङ्कर हो।
एङ्कर।
म उद्घोषण कला सिक्या मान्छे हो होइन, अलिकति कला भएकै मान्छे हो उद्घोषण सम्बन्धी। घाँटी आवाज हेर्नु न यहाँ कतिवटा।
इङ्ग्लिसमा जाने भइहाल्छ।
हजुर
इन्टरनेसनल स्तरको भएपछि
इङ्ग्लिसमा पनि बोल्छु अलिअलि, अहिले जानेको छु इङ्ग्लिस बोल्न पनि। ल भयो कि अब।
कतिको एक्साइटेड म्याचलाई लिएर?
भइ।
दया त क्याप्टेन पनि हुनुहुन्छ, टिम कतिको तयारी छ?
हाम्रो टिम यति चाहिँ हो कन्फर्म, हामीले जिताउने खालको चाहिँ जित्ने हार्ने भन्दा नि गेम रोमाञ्चक बनाउने चाहिँ
बुद्धि दाई, के छ त आजको धमाकेदार प्रस्तुति क्रिकेटमा?
के
विल्सन दाई,
क्याप्टेन भाइस क्याप्टेनहरूले भन्नुहुन्छ, म त एक्स्ट्राको मेन खेलाडी हो।
समात भन्यो भने समात्ने।
म एक्स्ट्रामा खेल्न आँटेको मेन खेलाडी हो।
एक्स्ट्रामा
एक्स्ट्रामा साइडमा हो नि। ल न, यो के हो?
दादा के खोज्दै हुनुहुन्छ? बल खोज्दै हुनुहुन्छ?
ल आउनु, अब बोलौँ ल। लु आउनु न जेठान, जेठानले जिम्मा लिनु होइन
ज्वाइँ जेठा टिममा के हो?
अगाडि यो चाहिँ ज्वाइँ जेठान कम्पनी पनि यो हाम्रो धुर्म सुन्तली फाउन्डेसन को जुन यो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनेमा चाहिँ हामी सहभागी भयौँ।
यो हामीले आजै घोषणा मा
ज्वाइँ जेठान कम्पनीको अध्यक्ष उहाँ हुनुहुन्छ,
ज्वाइँका अध्यक्ष हुन्छ, जेठानै अध्यक्ष हुन्छ।
म उपाध्यक्ष।
सो विल्सन दाई, तपाईँ बलिङ ब्याटिङ के गर्ने हो विशेष प्रिफर?
हजुर, म चाहिँ विशेष गरेर प्याराप्याडको साइडमा ताली बजाउनेमा चाहिँ अलिक राम्रो छ मेरो। जेठानले चाहिँ राम्रो बलिङ गर्नुहुन्छ, उदाहरण हिजो देखिहाल्यो।
उदाहरण
अनि हिजो जेठानले हिजो प्र्याक्टिस म्याचमै 7 रन,
एकैचोटि
एकैचोटि 7 रन उहाँले, मैले चाहिँ एकैचोटि 9 रन छोराको, त्यति गरेर आएको छौँ हामी, अरू केही छैन।
कति विकेट झार्ने छ दाई आज?
प्रशस्तै झार्ने हाम्रो योजना छ। यो हाम्रै भन्दा नि क्याप्टेन साहबले सोध्नुपर्ने प्रश्नहरू हामीतिर
क्याप्टेन हामीतिर
तपाईँले झार्ने हो नि त दाइ विकेट त, क्याप्टेन त अब तपाईँहरूको।
होइन, हामी त पर बसेर क्याच भनेर ट्याक्क समात्ने चाहिँ प्लान हो
सो सेन्टी भाइरस पनि रिलिज हुँदैछ, यो विषयमा पनि विशेष बोल्नुपर्ने छ होला यहाँहरूलाई।
हजुर नै बोल्नुपर्ने त्यही विषयमा जेठान बोलिदिनु त।
भने त्यही चाहिँ हो। फागुन 9 गतेदेखि चाहिँ सेन्टी भाइरस भाइरल हुँदैछ होइन। सम्पूर्ण हेरिराख्नुभएको दर्शकवृन्दहरूले हेरिदिनु होला। त्यहाँबाट उठेको 50% रकम चाहिँ यहाँ रङ्गशालाको लागि खर्च हुनेछ।
नापाको जेठान नापाको
नाफा भावुक भएछ
50% भन्दा भावुक भएर सबै नभनिदिनु न, नापाको।
खर्च घटाएर त्यो चाहिँ
सो यहाँ चितवनमा यो बन्दै गरेको रङ्गशाला चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई, जुन बन्दैछ यो तयारी छ धुर्मुसुन्तली फाउन्डेसनको?
यो एकदम मजा लाग्यो। म त पहिलोचोटि आएको हो यो रङ्गशालामैको लागि चाहिँ। अनि सुरुमा यहाँ यो सानो चाहिँ हो कि क्या हो भनेको थिएँ, यत्रो मात्रै भनेको त पर हुँदै रहेछ। फ्ल्याट खाए पर गएर हेरेपछि मजाले भव्य।
विल्सन दाईले कस्तो लाग्यो यो ठाउँ, यो बन्दै गरेको?
राम्रो लाग्यो, म त बारम्बार आइरहेको छु।
तपाईँ कुरा नचपाउनु न, जे पनि राम्रो लाग्यो यति हो
राम्रो जे अब जे हो त्यही हो, राम्रो भनिरहेको छु त जेठान।
यस्तो बुद्धि दाई, बिहे पछाडि मान्छेहरूको बोल्ती बन्द भन्छ भने चाहिँ हो रहेछ।
होइन अरू विषयमा होला, यहाँ त छैन नि, जेठानको अगाडि किन बोल्नु भनेर पो त। त्यही भएर
विशालजी त अस्ति यहाँ प्रमोसनल सङ पनि खेल्नुभयो होइन फिल्मको?
खेलेर म बारम्बार त्यही त भने बारम्बार आइरहेको छु म। जेठानको फर्स्ट टाइम हो, तर म त बारम्बार आइरहेको छु। राम्रो छ एकदमै, यो महान सोचहरू सहित अगाडि बढ्नु भएको छ। उहाँहरूलाई सम्पूर्ण चाहिँ कलाकर्मी र सम्पूर्ण चाहिँ हाम्रो जनता जनार्दनबाट पनि सहयोग मिलेको छ, त्यो नै सबैभन्दा ठुलो कुरो हो होइन। अनि जस राम्रो भइरहेछ र अब यो आजको खेल पनि सम्भवतः राम्रो हुन्छ र हाम्रो बुद्धि तामाङज्यूले जिताउनुहुन्छ भन्ने हामीले पूर्ण आशा लिएको छौँ।
म
धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै।
धन्यवाद, thank you.
Senti virus versus चलचित्र पत्रकार बीचको मैत्रीपूर्ण च्यारिटी म्याच अब केही समयभित्रमा चाहिँ सुरु हुँदैछ।
रवि बरु।
हामी सेन्टी भाइरस टिमको तर्फबाट पूर्ण तयारीका साथ उपस्थित भएका छौँ। अब खेल हो यसै भन्न मिल्दैन, हामीले नै जित्छौँ भन्ने छैन, तर मेरो एउटा शर्त के छ भने दुवै टिमले हार्नु भएन। एकदम शर्तै त्यही छ मेरो, कसैले हार्नु भएन, कसैले जित्नु भएन। जित हुन्छ त रङ्गशालाको हुन्छ, जित हुन्छ त सेन्टी भाइरसको हुन्छ। किनभने सेन्टी भाइरस चलचित्र क्रिकेट रङ्गशाला निर्माण अभियानकै लागि तयार पारिएको चलचित्र भएकोले सम्पूर्ण दर्शक महानुभावहरूले चलचित्र हेरेर मनोरञ्जन त लिनुहुने नै छ। हामी आशावादी छौँ, हामीले सक्दो कोसिस गरेका छौँ। त्यसको साथसाथै यहाँहरूले काटेको टिकटको केही रकम 50% रकम चाहिँ रङ्गशालालाई जाने भएको कारणले फागुन 9 गते हल हलमा पुगेर चलचित्र हेरिदिनलाई अनुरोध गर्न चाहन्छु। आज भ्यालेन्टाइन डेको अवसरमा हामीले यो म्याच आयोजना गरेका छौँ। यहाँ पछाडि बिछट्टै नृत्य आयोजना पनि भइरहेको छ। अब होनार होनार चाहिँ कलाकारको प्रस्तुति छ। मेरो त डान्स त्यस्तै हो, म नाचेको ठाउँमा आजसम्म झार उम्रेको रेकर्ड छैन भन्छ। विभिन्न ठाउँमा मेरो बितपातै छ, यो भैँसी उफ्रिने र म उफ्रिने उस्तै छ। त्यही पनि मैले सेन्टी भाइरसको पिरतीमा पल्केर मनको लाइटर सल्केर स्वर पनि यति सुरिलो भएको सायद म पहिलो नै होला नेपालमा। त्यसमा मैले सक्दो कोसिस गरेको छु। मेरो त्यो डान्सलाई पनि रुचाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ होइन?
टिम क्याप्टेनको हिसाबमा मेरो अब ब्याटिङमै छ होइन, म अब राम्रै ब्याट्सम्यानको हिसाबमा आज म स्थापित हुन्छु कि भन्ने छ। अब उताबाट बलरले कुन हिसाबमा बल फाल्छन्, न त्यो ब्याटै बोकेर भाग्नुपर्ने हो। यो चलचित्र पत्रकार तर्फबाट चाहिँ आउनुभएका खेलाडीहरूको प्रस्तुति हिजोदेखि प्र्याक्टिस हेर्दाखेरि आज धुलो काट्ने जस्तो पनि देखिन्छ देख्न चाहिँ, तर खेल हो यसै भन्न सकिँदैन। हाम्रो पनि टिम राम्रै छ, सबैजनाको कोसिस राम्रो छ। म चाहिँ ब्याटिङ हो,
अनि छक्का हान्ने कि नहान्ने त?
हेरौँ अब 10-12वटा छक्काको टार्गेट हो,
10-12वटै?
10-12 त कन्फर्मै देखिन्छ। अब अहिलेसम्मको यसो नक्षत्र ग्रह दशा सबै जोखाना हेर्दाखेरि त्यति चाहिँ मैले देखिरहेछु। टिमकै तर्फबाट पनि हुनसक्छ, मेरै तर्फबाट पनि हुनसक्छ, पहिलो ओभरमै म जान पनि सक्छु। हेरौँ अब कोसिस हो,
तपाईँ यहाँभन्दा अगाडि क्रिकेट खेल्नु भएको थियो?
खेले हो
10-12वटा छक्का चाहिँ हान्ने कि खाने दाइ?
होइन, अहिले यसै नभनौँ, अब हार त किन अहिले स्वीकार्नु पर्यो र होइन, जित कन्फर्मै छ।
अनि आज त तपाईँ भ्यालेन्टाइन डेको कुरा गर्नुभयो होइन, सुन्तलीलाई कसरी बिहान कसरी विस गर्नुभयो तपाईँले?
विस त अब ह्याप्पी भ्यालेन्टाइन डे कान्छु भने, I love you पनि भने, अनि त्यस पछाडि त्यसरी नै विस गरियो। अब म उठ्दाखेरि उनी निदाइरहेकी थिइन्, निन्द्राको सुरमा सुनिन् पनि होला जस्तो लाग्छ ह्याप्पी भ्यालेन्टाइन डे भनेको। अब अहिले उठेर आइरहेछिन्। अब हामी स्टार्ट चाहिँ अब मैले ब्याटिङ गर्ने, उसले बल गर्ने र त्यो क्रिकेटको चाहिँ बलले चाहिँ विस गर्ने कार्यक्रम भएकोले विधिवत रूपमा चाहिँ अब म ग्राउन्डमा पुगेरै श्रीमतीलाई चाहिँ कुञ्जनालाई चाहिँ विस गर्छु।